नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज, रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, टिकटक र युट्युबबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल भदौ 30 गते शनिबार, नेपाल सम्बत 1143 सेप्टेम्बर 16 तारिक सन् 2023 भाद्र शुक्ल पक्षको प्रतिप्रदा तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबर चौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङको सातौं जिल्ला सभामा महत्वाकांक्षी योजना पेश। राप्ती र बबई करिडोरदेखि औद्योगिक ग्राम स्थापनाको नीति। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। रुकुम पश्चिमको जिल्ला अस्पताल सल्लेमा ब्लड बैंक स्थापना हुने।
बंगलाचुली गाउँपालिकाले सिमेन्ट उद्योगका टिप्परसँग शुल्क लिने नीति कार्यान्वयनमा आउँदै दाङमा आफ्नै बुवाको हत्या आरोपमा छोरा पक्राउ, शिक्षा विधेयकमा शिक्षकहरूको विरोध।
र जासुसी गरेको आरोपमा रुसबाट दुईजना अमेरिकी कूटनीतिज्ञ निष्कासित। मुसिकोट खलङ्गामा खुल्ला वडा स्तरीय महिला पुरुष भलिबल प्रतियोगिता हुने।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पख्नुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर, दाङ।
बुढीले आज सपिङ गर्न नगई नहुनेछ भन्दै थिइन्, यो बाइक भने स्टार्टै नहुने भयो।
थोत्रो बाइक चलाउने, उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
या टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौँला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
अब खबर चौतारी विस्तारमा।
आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र प्रदेश टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने गोरक्ष राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो खबर बनाएका छौं।
अनुगमन र समन्वयको मुख्य जिम्मेवारी पाएको जिल्ला समन्वय समिति दाङले सातौं जिल्ला सभामा गरेको छ। सभाले केही महत्वाकांक्षी योजनामा समन्वय र सहजीकरण गर्ने नीति अघि सारेको छ। सभामा आर्थिक वर्षको नीति कार्यक्रम पेश गर्दै समन्वय समितिका प्रमुख नित्यानन्द शर्माले जिल्लामा बबई करिडोरदेखि औद्योगिक ग्राम स्थापनासम्मका योजनामा समन्वय र सहजीकरण गर्ने नीति ल्याउनु भएको छ। सम्पन्न जनता समृद्ध दाङको दूरदृष्टिलाई साकार पार्दै जिल्लाका पालिकालाई सामर्थ्य र पहिचानको खोज निर्धारणसँगै प्राथमिकीकरण गरी त्यसका आधारमा योजना निर्माण र कार्यान्वयन गरी समृद्धि हासिल गर्न सहकार्य गरिने नीति कार्यक्रममा उल्लेख गरिएको छ। नदी किनाराको जमिन सुरक्षित गर्नका लागि बबई करिडोर निर्माणका लागि मार्फत प्रदेश सरकार र सङ्घीय सरकारमा लैजाने सरयू सभ्यताको संरक्षणमा पनि यसले महत्त्वपूर्ण योगदान पुर्याउने उहाँले बताउनु भएको छ। यस्तै प्रदेश सरकारले अघि सारेको सिसनिया घोराई सुरुङ मार्ग तथा बुटोल भालुबाङ फास्ट ट्र्याक निर्माणको कामलाई पनि अघि बढाउने पहल गरिने, नियमित हवाई सेवाका लागि स्तर वृद्धि सम्भव भए टरीगाउँकै विमानस्थलमै स्तरोन्नति गरिने, सम्भव नभएमा उपयुक्त विकल्प खोज्न ध्यानाकर्षण गराउने प्रमुख शर्माले बताउनु भएको छ। वातावरणीय विनाशका कारण अतिवृष्टि, अल्पवृष्टि र अनावृष्टिका कारण भूक्षय, बाढी पहिरोको जोखिम बढ्दै गएको हुँदा उत्तरी क्षेत्र हराभरा बनाउनुका साथै त्यहाँको खोला नाला र पानीका मुहानलाई पूर्ववत अवस्थामा फर्काउनका लागि अगाडि बढ्ने, दाङलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको पहिचान दिलाउन दाङको बबई सरयू सभ्यताको व्यापक अध्ययन अनुसन्धान तथा जिल्लाभित्रका महत्त्वपूर्ण पर्यटकीय स्थलको पहिचान र प्रचार प्रसार गरी पर्यटन क्षेत्रको विकासमा प्रवर्धन गरिने कुरा जिल्ला सभामा पेश गरिएको छ। सातौं जिल्ला सभा जिल्ला प्रोफाइलदेखि बबई करिडोरसम्म शीर्षकको खबर अमरराज आचार्यले गोरक्ष राष्ट्रिय दैनिकमा लेख्नु भएको छ भने अन्य पत्र पत्रिकाले पनि यो खबरलाई छापेका छन्।
सिमेन्ट उद्योगका चुनढुङ्गा बोक्ने टिप्परहरूलाई प्रति टिप्पर 100 रुपैयाँ शुल्क लिन थालिएको छ। दाङको बंगलाचुली गाउँपालिकामा चल्ने हरेक टिप्परबाट प्रति टिप्पर 100 रुपैयाँ शुल्क लिने गाउँसभाले कानून नै पारित गरेको थियो। सोही कानूनलाई कार्यान्वयन गर्ने गरी गाउँपालिकाले असोज महिनादेखि बंगलाचुलीमा रहेका सिमेन्ट उद्योगका चुनढुङ्गा बोक्ने टिप्परहरूबाट तोकिएको शुल्क लिने जानकारी गराएको हो। बंगलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगरको अध्यक्षतामा शुक्रबार बसेको बैठकमा टिप्पर व्यवसायीहरूलाई यो जानकारी गराइएको थियो। गाउँपालिकाले असोज महिनादेखि कार्यान्वयन गर्ने गरी टिप्पर व्यवसायीहरूबाट शुल्क लिने भएकाले सोही बमोजिम गर्न व्यवसायी समितिहरूलाई पूर्व जानकारी गराएको हो। गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगरले जिल्लामा रहेका स्वर्गद्वारी टिप्पर यातायात व्यवसायी प्राली र सगरमाथा टिप्पर यातायात व्यवसायी प्रालीका पदाधिकारी, घोराई सिमेन्ट उद्योग लिमिटेड, सोनापुर सिमेन्ट उद्योग र सम्राट सिमेन्ट उद्योगका प्रतिनिधिहरू सम्मिलित बैठकमा गाउँपालिकाको गाउँसभाले पारित गरेको नियमलाई कार्यान्वयन गराउन जानकारी गराउनु भएको छ। सिमेन्ट उद्योगका चुनढुङ्गा बोक्ने टिप्परबाट शुल्क लिइने शीर्षकको खबर नयाँ युगबोध राष्ट्रिय दैनिकमा जीवन नेपालीले लेख्नु भएको छ।
देउखुरीको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हालसम्म दुईवटा राष्ट्रिय प्रतियोगिता आयोजना गर्नु बाहेक अरू राष्ट्रिय स्तरका खेल हुन सकेको छैन। 10 करोड बढी लगानीमा प्याराफिट सहितको पूर्वाधारयुक्त रङ्गशालामा स्थानीय क्लब र पालिकाले छिटपुट रूपमा प्रतियोगिता गरे पनि अपेक्षाअनुसार क्रिकेट रङ्गशालामा खेल आयोजना नहुँदा संरक्षण अभावमा अहिले खेल मैदान घाँसे रङ्गशालामा परिणत भएको छ। पूर्व पश्चिम राजमार्गको छेउमा छ देउखुरीको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। क्रिकेट रङ्गशालाको खेल मैदान केही वर्ष अघि नै निर्माण भइसकेको छ। खेल हेर्नका लागि दर्शक प्याराफिट बनेको छ। अहिले भिआइपी प्याराफिट निर्माणको काम भइरहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा 4.5 करोडको लागतमा भिआइपी प्याराफिट निर्माणाधीन छ। तर लमही नगरपालिका 5 को बजार छेउमा रहेको रातो डाँडामा नगर विकासको लगानीमा बनेको अन्तर्राष्ट्रिय क्रिकेट शालाको जुन रूपमा प्रयोग गर्नुपर्ने हो तर अपेक्षा अनुसार हुन सकेको छैन। उपेक्षामा देउखुरी क्रिकेट रङ्गशाला करोडौंको लगानी घाँसे मैदानमा परिणत शीर्षकको खबर छवि पुरीले राप्ती पोस्ट राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले संघीयताको पूर्ण कार्यान्वयनका लागि प्रदेश सरकार अधिकार सम्पन्न हुनुपर्ने बताउनु भएको छ। त्यो भूमिका संघीय सरकारले निर्वाह गर्नुपर्ने बताउनु भएको हो। प्रदेश सरकार र स्थानीय सरकारले पूर्ण अधिकार नपाएको भन्दै तत्काल अधिकार सम्पन्न गराउन संघीय सरकारसँग आग्रह समेत गर्नुभएको हो। गाउँपालिका महासंघको आयोजनामा दाङको भालुबाङमा हिजो भएको स्थानीय सरकार र प्रदेश सरकार बीच प्रदेश स्तरीय परामर्श गोष्ठी कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले संघले अधिकार तल्लो तहमा नदिँदा कार्य सम्पादनमा समस्या भइरहेको र त्यसको असर संघीयताको कार्यान्वयनमा पुगेको बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अब केही अपराधको प्रसङ्ग। दाङमा आफ्नै बुवाको हत्या आरोपमा छोरा पक्राउ परेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 5 दलजितपुरका 51 वर्षका प्रेमबहादुर केसीको हत्या आरोपमा जिल्ला प्रहरी हत्या आरोपमा 28 वर्षीय छोरा सन्तोष केसी पक्राउ परेका हुन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी जनक बहादुर मल्लका अनुसार छोरा सन्तोषले मादक पदार्थ सेवन गरी बुवालाई लात्ती र मुक्का प्रहार गरी हत्या गरेको खुलेको छ। आफ्नै आमा लुमा खत्रीको जाहेरीको आधारमा छोरा सन्तोषलाई पक्राउ गरिएको उहाँले बताउनु भएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका र दङ्गीशरण गाउँपालिकाले भोलि आइतबार सार्वजनिक बिदा दिएको छ। थारू समुदायको बट्का अटवारीको अवसरमा पालिका र मातहतका कार्यालयहरूमा सार्वजनिक बिदा हुने भएको हो। भोलि अटवारीको दिन पालिका मातहतका कार्यालयमा बिदा दिने निर्णय गरेको हो। थारू समुदायले अटवारी पर्वलाई विशेष पर्वका रूपमा मनाउने गरेका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
बिरामीलाई रगतको सहज व्यवस्थापनका लागि जिल्ला अस्पताल सल्ले रुकुम पश्चिममा ब्लड बैंक स्थापना हुने भएको छ। ग्रेस मिसन सिङ्गापुरको आर्थिक सहयोग तथा रूपान्तरण नेपालको साझेदारीमा मुसिकोट नगरपालिकासँगै भएको सम्झौता अनुसार जिल्ला अस्पताल सल्लेमा ब्लड बैंक स्थापना हुन लागेको हो। ब्लड बैंक स्थापनाका लागि आवश्यक सामग्रीहरू मुसिकोट नगरपालिकालाई उपलब्ध गराइएको रूपान्तर नेपालका अध्यक्ष मुकुन्द शर्माले जानकारी दिनुभएको छ। 30 लाखको बजेटमा ब्लड बैंकलाई आवश्यक सामग्री प्राप्त भएको मुसिकोट नगरपालिकाका प्रमुख महेन्द्र केसीले जानकारी दिनुभएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
पशुपक्षीहरूमा लाग्ने विभिन्न रोगहरूको पहिचानका लागि रुकुम जिल्लामै प्रयोगशाला परीक्षण सेवा सञ्चालन भएपछि रुकुम पश्चिमका किसानहरूलाई सहज भएको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालयमा गत वर्षदेखि सञ्चालन भएको प्रयोगशाला परीक्षणले विभिन्न रोगको पहिचान तथा निदानका लागि सहज भएको हो। कार्यालयका निमित्त प्रमुख ज्ञान कुमार शर्माका अनुसार जिल्लामै प्रयोगशाला परीक्षण सेवा सुरु भएपछि रोगको समयमै पहिचान र निदानका लागि कार्य गर्न सजिलो भएको छ। यसअघि सञ्चालित प्रयोगशालाबाट पशु चौपायाको गोबर र पिसाब मात्र परीक्षण हुने गरेको थियो। गत वर्षबाट पशुहरूमा लाग्ने रेबिज, पीपीआर, खोरेत, स्वाइनल फिभर तथा पंक्षीहरूमा लाग्ने रानीखेत, गम्बारो लगायतका रोगहरूको एन्टिजेन परीक्षण रुकुम पश्चिमबाटै हुने गरेको छ। उक्त सेवा विस्तार भए यता करिब 800 पशु पंक्षीको एन्टिजेन परीक्षण गरिएको छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
तुलसीपुर 7 रहेको माध्यमिक विद्यालय कालाखोलामा कक्षा 11मा अध्ययनरत विद्यार्थीलाई स्वागत गरिएको छ। हिजो एक कार्यक्रमको आयोजना गरी कक्षा 11का विद्यार्थीलाई स्वागत गरिएको हो। विद्यालयले बाल दिवसको अवसरमा पनि विभिन्न कार्यक्रम गरेको थियो। कार्यक्रममा तुलसीपुर 7का वडा अध्यक्ष रामबहादुर जीसीले सम्पूर्ण शिक्षकहरूको मेहनतले छिमेकी जिल्लाबाट पनि विद्यार्थीहरू विद्यालयमा पढ्न आउनु सफलता रहेको बताउनु भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भरत चौधरीले विद्यालयमा गुणस्तरीय शिक्षाका लागि सम्पूर्ण टिम लागि परेको बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको जनश्रम माध्यमिक विद्यालय खाद्रीमा विद्यालय व्यवस्थापन समितिको आज निर्वाचन हुने भएको छ। आज बिहान 9 बजेदेखि चुनाव हुने निर्वाचन समितिका संयोजक माधव भट्टराईले जानकारी दिनुभयो। समितिको पदाधिकारी चयनको विषयमा सहमति हुन नसकेपछि निर्वाचन हुन लागेको उहाँले जानकारी दिनुभएको हो। निर्वाचनमा दुई छुट्टै समूहका 8 जनाको उम्मेद्वारी रहेको छ। सदस्य पदका उम्मेद्वारहरूमध्ये कलसिंह राउत, बमबहादुर खड्का दीपक, यशोदा ओली र राधा घरतीको समूह रहेको छ भने अर्को समूहबाट रेमन्त बहादुर घरती, चेतप्रसाद भूषाल, जानकी बुढा र परदेशनी चौधरी चुनावमा उम्मेद्वार रहनु भएको छ। 298 जना मतदाताहरू रहेका छन्। चुनाव आज बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म हुने बताइएको छ। मतगणना पनि आज नै हुने संयोजक भट्टराईले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
होइन ए माइली, कक्रक्कै परेर हिँडिछस् त, के भएको छ तँलाई? त त मस्तै चाम्री घिसे, अस्पताल जानिस् कि क्या हो?
के हुन्थ्यो र दिदी, भन्न पनि लाजा मर्नु छ। तल्लो पेट दुखेर हैरान भएको छ। अस्पताल जाउँ भने महिला डाक्टर छन् कि छैनन्?
महिलाहरूको समस्या हेर्न महिला विशेषज्ञ डाक्टरै हुनुहुन्छ शीतल आयु मेडिकल तुलसीपुरमा, त्यहीँ जाउँ न।
प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर लक्ष्मिता गैजूद्वारा महिला सम्बन्धी सम्पूर्ण समस्याहरूको दैनिक रूपमा चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
अन्य उपलब्ध सेवाहरू:
ग्यास्ट्रिक, गानोगोला, पेट सम्बन्धी रोग, पाइल्स, फिस्टुला र फिसरको छारसूत्र विधिद्वारा उपचार, हाडजोडी तथा नशा रोग, छाला रोग, पत्थरी, महिलाहरूको समस्या, पिसाब पोल्ने, महिनावारी गडबडी, सेतो पानी बग्ने, चाया पोतो, यौन दुर्बलता, नाक कान घाँटी, सुगर, प्रेसर, युरिक एसिड, बाथरोग लगायतका सम्पूर्ण समस्याहरूको उपचार गरिनुका साथै विभिन्न किसिमका आयुर्वेदिक औषधिहरू सुपथ मूल्यमा पाइन्छ र हरितालिका तीजका अवसरमा महिला दिदीबहिनीहरूलाई विशेष छुटको व्यवस्था छ।
शीतल आयु मेडिकल हल, तुलसीपुर 5 ग लाइन, नगरपालिका अगाडि।
सम्पर्क मोबाइल 9840125090 र 9855081309।
वाउ, क्या स्मार्ट, के को कमाल हो?
डायमन्डको।
क्या ह्यान्डसम के।
रिया, तिमी पनि यो सब डायमन्ड टेलरिङ सपको कमाल हो नि। तिमी राम्रो छैन भन्थ्यौ नि, हेर आजभोलि सबैको आँखा मैमा छ।
राम, मलाई पनि तेरो जस्तै सुट लगाउन मन छ। भन्न, डायमन्ड टेलरिङ सप कहाँनिर छ? म पनि त्यहीँ जान्छु।
कहाँ हुनु, तुलसीपुर 5 ख लाइनमा छ। अब सर्टिङ सुटिङ, कोट पाइन्ट, दौरा सुरुवाल, स्कुल तथा कलेजका ड्रेस, कुर्ती पाइजामा, बेहुला सेट आकर्षक डिजाइनमा सुपथ मूल्यमा सिलाइन्छ र कपडाहरू बिक्री पनि गरिन्छ। तँलाई पनि सिलाउन मन भए सिधै त्यहीँ जा। फोन नम्बर पनि टिपेर जा, 9861295502 र 9810972944। Proprietor Surendra Pariyar, diamond tailoring shop, Tulsipur 5 ख लाइन, दाङ।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। नेपालमा फेरि इन्धनको मूल्य बढेको छ। नेपाल आयल निगमले हिजो मध्यरातबाट लागू हुने गरी नेपालमा पेट्रोलमा लिटरमा 1 रुपियाँ तथा डिजेल र मट्टीतेलमा लिटरको 3-3 रुपियाँ बढाएको छ। यसअनुसार पेट्रोलको मूल्य अब दाङ र सुर्खेतमा 182 रुपियाँ र विराटनगर, जनकपुर, अमलेखगञ्ज, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा 180 रुपियाँ 50 पैसा पर्ने भएको छ। यस्तै काठमाडौँ, पोखरा र दिपालमा पेट्रोलको मूल्य 1 लिटरको 183 रुपियाँ पर्ने भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
ब्रेकसुमा राखेर 60 किलो सुन तस्करी गरेको आरोपमा आरोप लागेकाहरूमाथि काठमाडौँ जिल्ला अदालतमा भोलि मात्रै मुद्दा दर्ता हुने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन प्रकरणमा 50 जनालाई प्रतिवादी बनाएको छ। यो प्रकरणमा 32 जना पक्राउ परेका छन् भने 18 जना फरार रहेका छन्। पक्राउ परेका 32 जना मध्ये 6 जनालाई मुद्दा नचलाउन सीआईबीले सिफारिस गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सरकारले हालै संसदमा दर्ता गरेको शिक्षा विधेयक सम्बन्धी विधेयक प्रति नेपाल शिक्षक महासंघले आपत्ति जनाएको छ। महासंघले विधेयकको विरोधमा आन्दोलनको घोषणा गरेको छ। हिजो पत्रकार सम्मेलनको आयोजना गरेर उक्त विधेयक शिक्षकहरूले हक हित विपरीत भएको भन्दै सडक आन्दोलनको घोषणा गरेको छ। विधेयकले अस्थायी प्रकृतिका शिक्षकको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षकको सवालमा ध्यान दिन नसकेको आरोप रहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत, जनमत।
जनमत, जनमत,
जनमतका लागि हाम्रो प्रश्न थियो, बालबालिका श्रममा लाग्न बाध्य हुनुको कारण के देख्नुहुन्छ भन्ने विषयमाथि टिप्पणी गर्दै मेषराज डाँगी लेख्नुहुन्छ, अशिक्षा र गरिबी हुनुको कारण हुनुपर्छ, देशको बेरोजगारीको समस्या पनि कारक तत्व हो।
यस्तै रामप्रसाद सुवेदी सङ्गम लेख्नुहुन्छ, पारिवारिक अवस्था कमजोर हुनु हो, तर पछिल्लो समय गलत सङ्गतले पनि बालबालिका सहर पस्ने र श्रममा लाग्ने गरेका छन्।
यस्तै गरिबीको कारण हो भन्दै खेन्टु गिरी लेख्नुहुन्छ, गरिबीका कारण पारिवारिक अवस्थाले बाध्य बनाउनु मूल कारण हो भने अरूको लहलहीमा लागेर सहर पस्नु, अशिक्षा, अज्ञानता, परिस्थिति पनि कारण बन्न पुगेका छन्।
यस्तै बसन्ता पाण्डे लेख्नुहुन्छ, परिस्थिति पनि हो, बाध्यताले पनि हो, साथसाथै अशिक्षा त छँदैछ।
यस्तै शालिग्राम गौतम लेख्नुहुन्छ, गरिबीले बाध्यता बनायो र परिस्थिति अनुरूप बालबालिकाले श्रम गर्नै पर्यो।
यस्तै भरत मोहन लेख्नुहुन्छ, प्रमुख कारण त गरिबी नै हो जस्तो लाग्छ, किनकि नेपालमा रोजगार पाइँदैन, पाए पनि साँझ बिहान छाक टार्न मुस्किल हुन्छ अनि अशिक्षा पनि हो जस्तो लाग्छ।
र भानुभक्त अज्ञात लेख्नुहुन्छ, हाम्रो परिभाषा पनि गलत हो भनेर कुलत र बिग्रिएको संस्कार मुख्य कारण हो।
अब आजका लागि प्रश्न, सडक राम्रो बन्न नसकिरहेको अवस्थामा लमही घोराई सुरुङ मार्गको योजना अघि सारिनुलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हालखबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
उच्च अदालत बार एसोसिएसन तुलसीपुरका अध्यक्ष गोकर्ण खत्रीले मानव अधिकारको रक्षाका लागि स्थानीय सरकारले ऐन कानून निर्माण गर्नुपर्ने बताउनु भएको छ। संविधान कार्यान्वयन स्थानीय स्तरबाट हुने भएको स्थानीय सरकारले संविधानको कार्यान्वयनका लागि आवश्यक ऐन कानून निर्माण गर्नुपर्ने उहाँले बताउनु भएको हो। दलित महिला संघ दाङले हिजो तुलसीपुरमा आयोजना गरेको मानव अधिकार प्रवर्धनमा स्थानीय सरकार र सरकारवालासँग अन्तर्क्रियामा अधिवक्ता समेत रहेका खत्रीले मानव अधिकारको रक्षाका लागि स्थानीय सरकार र सरकारवालाहरू सबैको भूमिका महत्वपूर्ण हुने बताउनु भएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
रुकुम पश्चिमको चौरजहारी बजार नयाँ सहरका रूपमा विकसित भइरहेको छ। गुणस्तरीय सडक, विद्युत, बस पार्क, ढल निकास, सामुदायिक तथा एकीकृत भवन लगायतका संरचना निर्माण हुन थालेपछि सहरको रूप फेरिने भएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा अब विदेश खबर। रुसले दुईजना अमेरिकी कूटनीतिज्ञलाई निष्कासन गरेको छ। मस्को स्थित अमेरिकी दूतावासका पूर्व कर्मचारी रुसी नागरिकसँग मिलेर जासुसी गरेको अभियोगमा उनीहरूलाई निष्कासन गरिएको हो। कूटनीतिज्ञ द्वय जेफ्री सिलन र डेभिड बर्नस्टेनलाई एक साताभित्र रुस छाड्न आदेश दिएको समाचार संस्था सीएनएनले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गामा खुल्ला वडा स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले खलङ्गाको बराहटाकुरामा असोज 20 गतेदेखि 25 गतेसम्म खुल्ला वडा स्तरीय जनक सुदन स्मृति रनिङ सिल्ड महिला तथा पुरुष भलिबल 2080 सञ्चालन गर्ने भएको हो। पूर्व खेलाडीद्वय जनक शाह र सुदन श्रेष्ठको सम्झनामा प्रतियोगिताको आयोजना गरिएको रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष तेज विक्रम बीएमले जानकारी दिनुभएको छ। शाह र श्रेष्ठको गाडी दुर्घटनामा निधन भएको थियो। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
तुलसीपुर सेन्टर माध्यमिक विद्यालयले फुटबल खेलाडी निशान्त राज लवटलाई सम्मान गरेको छ। विद्यालयले हिजो 59औं राष्ट्रिय बाल दिवसको अवसरमा भुटानमा भएको U16 साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा सहभागी लवटलाई नगद 5000 सहित सम्मान गरेको हो। तुलसीपुर 5 का लवट तुलसीपुर सेन्टर माविमा कक्षा 11मा अध्ययनरत गरिरहेको विद्यालयले जनाएको छ। भुटानमा भएको फुटबल प्रतियोगितामा नेपालबाट प्रतिनिधित्व गरेर खेल खेलेका लवटलाई नगद सहित सम्मान गरिएको विद्यालयका प्रधान अध्यापक भागवत पौडेलले बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज दाङसहित देशभर आंशिकदेखि सामान्य बदली रहने भएको छ। दिउँसो पख केही स्थानमा हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। आज बिहान दाङमा 6 बजे सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6 बजेर 23 मिनेटमा हुनेछ। आजको दिन 12 घण्टा 23 मिनेट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
दाङको सातौं जिल्ला सभामा महत्वाकांक्षी योजना पेश। राप्ती र बबई करिडोरदेखि औद्योगिक ग्राम स्थापनाको नीति। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। रुकुम पश्चिमको जिल्ला अस्पताल सल्लेमा ब्लड बैंक स्थापना हुने।
बंगलाचुली गाउँपालिकाले सिमेन्ट उद्योगका टिप्परहरूसँग शुल्क लिने नीति कार्यान्वयनमा आउँदै। दाङमा आफ्नै बाबुको हत्या आरोपमा छोरा पक्राउ। शिक्षा विधेयकमा शिक्षकहरूको विरोध।
र जासुसी गरेको आरोपमा रुसबाट दुईजना अमेरिकी कूटनीतिज्ञ निष्कासित। मुसिकोट खलङ्गामा खुल्ला उडा स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता हुने।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र गोपाल ओली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र विमला भण्डारी र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै अनि म रेखा शर्मा बिदा हुन्छौँ।
म जित सागर जीएम
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला।
नमस्कार।
नमस्कार।